स्टुडियो 9 भन्ने बित्तिकै टंक बुढाथोकी, टंक बुढाथोकीको मन बिनाको धन ठुलो दुईको यति बेला विशेष तयारी हुँदैछ। त्यसै अनुरूप आज हामी मन बिनाको धन ठुलो दुईको बारेमा बुझ्नेछौँ। टंक बुढाथोकीको बहुप्रतीक्षित गीत हो यो। मन बिनाको धन ठुलोको अपार सफलतापछि कस्तो बन्दैछ त मन बिनाको धन ठुलो, त्यस गीतका विषयमा र स्टुडियो 9का विषयमा कुराकानी गर्नका लागि हामी आज स्टुडियो 9 भित्र प्रवेश गर्दैछौँ। हामी टंक बुढाथोकीको कार्यकक्षमा छौँ, काम गर्दै हुनुहुन्छ उहाँले चाहिँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो नमस्कार। ठिक छु, के छ?
ठिक छ दाइ, आराम हुनुहुन्छ?
ठिक छ, सुरेश।
कस्तो तयारी भइरहेछ दाइ?
पुरै आज माइक सुरेशको इन्ट्री है सिधै।
सिधै सिधै स्टुडियो 9 कति राम्रो रहेछ दाइ।
ओके, thank you.
कति वर्ष भयो दाइ यो स्टुडियो खोलेको?
यो कति 5-6 वर्ष भयो होला यो।
6 वर्षमा।
हजुर,
6 वर्षमा टंक बुढाथोकी हिट होइन त?
6 वर्षमा हिट भन्दा पनि अब कति 63-64तिर हो काठमाडौँ आएपछि सुरु गरेको होइन सङ्गीत यात्रा गर्दै जाँदाखेरि
हजुर। 72मा सुरुमा यो स्टुडियो खोल्दा र अहिलेको यो स्टुडियोमा के फरक छ दाइ?
हाम्रो भूकम्प कहिले आएको थियो?
72 साल वैशाख 12 भनेपछि वैशाख 7।
72 है, वैशाख 12, वैशाख 7 गते चाहिँ मैले यो मेरो यो जुन अहिलेको सेटअप छ यो बनाएर वैशाख 7 गते मैले हुन्छ नि काम सुरु गरेको थिएँ।
हजुर
तर त्यसको 2 वर्ष चाहिँ मैले यो रुम मात्रै लिएर होइन सुरुमा आफूले यहाँ सिक्नेदेखि लिएर अरू कामहरू चाहिँ गर्दै आएको थिएँ।
हजुर
तर मैले 72तिर चाहिँ 72मै भनौँ न भूकम्पले लडाएको थियो यो स्पिकरहरू होइन, चाहिँ मैले यो सेटअप अहिलेको सेटअप चाहिँ गरेको थिएँ।
हजुर। यति धेरै तपाईँको फ्यानहरूको माया देख्दाखेरि यहाँ आउँदाखेरि साँच्चै नै एउटा ठुलो सेलिब्रिटीको एउटा ठाउँमा अफिसमा आएको जस्तो महसुस भयो। हुन त टंक बुढाथोकी भनेको एउटा नामै काफी छ।
Thank you. होइन, यस्तो ठुलो सेलिब्रेटी त होइन म होइन। मेरो चाहिँ के थियो भने जति जुन बेलादेखि चाहिँ मैले होइन यो सङ्गीत क्षेत्रमै करियर बनाउँछु भनेर सोचेँ होइन, र सिक्न थालेँ, बुझ्न थालेँ, काम गर्न थालेँ, राम्रा कामहरू भनौँ न होइन, त्यो बेलादेखिका मैले सबै मायाको चिन्हहरू चाहिँ मैले राखिरहेको थिएँ कि सम्हालेर, जुन यो अहिले देखेको छ होइन, त्यही पिरियडदेखिको मायाको चिन्हहरू पनि छ मसँग।
हजुर हजुर
यहाँ 64तिरको मैले एल्बम निकाल्दाखेरि रिलिज गर्दाको पाएको मायाको चिन्हहरू पनि यहाँ सायद हुनुपर्छ। म चाहिँ पछि स्टुडियो मेरो ड्रिम स्टुडियो बनाउँछु आफ्नै, त्यहाँ लगेर चाहिँ म सबै कुराहरू सजाएर राख्छु भन्ने मेरो त्यो बेला पुरा हुँदैछ।
हजुर। बिस्तारै बिस्तारै सपनाहरू पुरा हुँदैछ।
अब अहिले यहाँसम्म आइसक्दाखेरि लगभग अब त्यस्तो हुन्छ नि, लगभग एउटा आफूले सोचे जस्तो चाहिँ अहिले भइरहेछ।
तपाईँ त्यो आफूले चाहेको त्यो लेभलमा पुगिसक्नु भयो त
अनि काम त गर्न अब धेरै नै छ होइन।
भन्ने नि एउटा थियो नि त त्यो बेलामा म यो ठाउँमा चाहिँ पुग्छु
लगभग मैले सोचेको, फेरि भगवान्ले सुनेर यतिमै स्टप नगरिदिनु होला होइन, तर जुन अहिले मैले पाएको छु यो पनि यो छोटो समयमा अनि यो सानो सफलता होइन, यो सबैले भन्नुहुन्छ र म आफै पनि भन्छु र मसँग स्ट्रगल गरिरहनु भएको साथीहरू देख्छु अनि मलाई देख्दाखेरि चाहिँ मैले एउटा सोचेको सपनाको एउटा लेभलसम्म चाहिँ लगभग आइसकेकै हो जस्तो लाग्छ।
यो कम सफलता भने होइन। हजुर। विशेष तयारी मन बिनाको धन ठुलोको यति बेला दुईको चाहिँ एकदमै धेरै तयारीमा हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
हजुर
युट्युबमा पनि तपाईँको च्यानलमा भिडियोहरू हेर्दाखेरि कति कति गइरहेछ त काम चाहिँ एकदमै तीव्र?
हजुर, अहिले पनि त्यसको काम भइरहेछ। लगभग अब तीव्र लगभग ट्र्याकको काम सबै भइसक्यो, रेकर्डिङ पनि भइसक्यो, इन्स्ट्रुमेन्टहरू पनि सबै भइसक्यो।
हजुर।
अब यसको फाइनल अडियो ब्यालेन्सको काम छ, मिक्सिङको काम, र भिडियो चाहिँ हामी 3 गते सुटिङ गर्दैछौँ।
जुन दर्शकहरूले खोज्नु भएको थियो होइन, एकपछि तपाईँको मन बिनाको धन ठुलो पछि चौरीको चाम्रो छुर्पी, त्यसपछिका गीतहरू, अनि ती एउटाले तपाईँ आफैमा अरूसँग प्रतिस्पर्धा होइन, तपाईँको काम आफूसँगै नै प्रतिस्पर्धा भइरहेछ।
हजुर
त्यो प्रतिस्पर्धा यसले चाहिँ कस्तो गर्छ, अगाडि पुर्याउँछ अथवा मन बिनाको धन ठुलो त्यो जुन मन बिनाको धन ठुलोको अपार सफलतापछि एकदमै सफल त्यो गीत, त्यो गीतलाई यसले माथि उसिन्ला अथवा त्यो गीतको तुलनामा पनि?
हजुर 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 होइन, यो गीत पनि कम हुन्छ जस्तो लाग्दैन।
हजुर।
जस्तो हामीले सेकेन्ड चौरीको चाम्रो छुर्पीमा पनि एकदमै धेरै माया पाएका थियौँ र त्यो गीतलाई पनि धेरै रिसर्च गरेर के कुन सब्जेक्टमा काम गर्ने भनेर मैले बनाएको थिएँ। र यसलाई पनि जतिखेर चाहिँ मैले चौरीको चाम्रो हामीले आमाभन्दा राम्री कोही छैन संसारमा रिलिज गऱ्यौँ र ठाउँ ठाउँमा कार्यक्रममा जाँदाखेरि हामीले माहौल बुझ्दाखेरि होइन चाहिँ अब चाहिँ कस्तो काम गर्नुपर्छ भन्ने एउटा सोचिरहँदाको कन्सेप्टमा चाहिँ मैले यो काम गर्ने एउटा अवसर पाएँ होइन, सोचेँ। र शङ्कर अधिकारी दाई, शङ्कर आचार्य दाईसँग त्यस्तै एउटा शब्द पनि पाएँ र हामीले काम गर्दै जाँदा यो लेभलमा आएका छौँ। हामीले रेकर्डिङ भिडियो युट्युबमा हालेका छौँ होइन। सो एकदमै त्यसमा पनि राम्रो हामीले प्रतिक्रिया पाइरहेका छौँ। बुवा आमा सम्बन्धी गीत छ।
तपाईँका गीतहरूले प्रायः जस्तो रुवाउँछन्, हेऱ्यो अनि पुरै हेर्न नपाउँदै त्यो गीतलाई हेर्नलाई 3 पटक लाग्छ कम्तीमा भनेको। एकपटक हेऱ्यो अनि फेरि कस्तो हुन्छ मन, अनि रोक्यो अनि फेरि हेऱ्यो अनि फेरि हेर्दा हेर्दा समृद्धि त्यो मिट गर्छ अहिले पनि यो गीतले पनि रुवाउँछ दर्शकलाई?
हजुर यो कन्सेप्टमा पनि यसमा पनि अलिकति सामाजिक चेतना नै छ। हामीले समाजमा देख्दै अनि भोग्दै आएका कुराहरू, विशेष गरेर आमा बुवा सम्बन्धी घटनाहरूलाई चाहिँ यो गीतमा हामीले प्रेजेन्ट गर्दैछौँ। र यो हेरिसकेपछि चाहिँ मलाई आशा छ त्यस्ता
कोमल कोमल मन भएका
क्रियाकलापहरू रोकिनेछ होइन। एउटा सबैमा यो हेर्दा दुःख भन्दा पनि खुसीको आँसु चाहिँ
तपाईँ आफै बारम्बार रोइरहनुहुन्छ तपाईँको।
मैले अहिलेसम्म सबैभन्दा धेरै गीत बनाउँदा सबैभन्दा धेरै रोएको भनेको होइन यो गीतमा हो।
हजुर,
म मन बिनाको धन ठुलोको जब अशोकको रेकर्डिङ भयो होइन, त्यसपछि चाहिँ उसको भोकल एडिट र भिडियो एडिट गर्दा पनि एकदमै धेरै रोएको थिएँ होइन त्यो गीतमा।
यो गीतमा
र चौरीको चाम्रो छुर्पीमा चाहिँ जतिखेर आमाको पार्ट चाहिँ कन्सेप्ट आएको थियो होइन, त्यो पार्टमा चाहिँ म भिडियो अनि अडियोमा रोएको थिएँ। तर यसको चाहिँ लगभग जति मैले बनाउँदै जान्छु हरेक सेटिङमा चाहिँ एकचोटि मेरो मनैबाट हुन्छ नि त्यो एउटा फिल आउँछ। र म आफैमा पनि म आफैले फ्रेङ्कली भन्नुपर्दाखेरि यो जुन एकदमै एकदमै यो काम अडियो बनाउँदा मैले नरोएको दिन छैन कि सायद।
रुँदै काम गर्नुहुन्छ स्टुडियोमा?
र यसपछि पनि म आफैमा पनि बुवा आमाप्रतिको सम्मान जति मैले पहिला गर्थेँ होइन, त्यसको त्योभन्दा धेरै गुणा अहिले म आफै पनि व्यवहारमा गरिरहेको छु।
के मैले एकदमै दाइ अन्यथा नलिनु होला, तपाईँले बारम्बार आमा बाबु छोरा छोरी यस्तो गीतहरू तपाईँमा झुनिरहन्छ, कहीँ कतै परिवारबाट तपाईँलाई त्यस्तो केही भएको हो र होइन?
होइन होइन त्यस्तो
अनि तपाईँले जुन तपाईँको आमा बाउलाई कहिलेकाहीँ आफूले एउटा छोराको माया देखाउन सकिँदैन त्यो गीत मार्फत देखाउँदै हुनुहुन्छ कि अथवा के हो दाइ यो कुराहरू?
हजुर होइन, जस्तो मैले अब जतिखेर मन बिनाको धन ठुलो काम गरेँ, अशोक बाबुको लागि काम गरेँ, यतिखेर यति धेरै मैले बुवा आमा दिदी दाईहरूको माया पाएँ होइन। मेरो हाम्रो एजको भन्दा पनि मैले मेरो डबल एज अथवा हजुरबुवा हजुरआमा, मेरो अहिले पनि मोबाइलमा देखाइदिन्छु, मसँग 75 वर्षको हजुरआमा होइन, हजुरआमा उहाँले पनि त्यस्तोहरू मेरो फ्यान हुनुहुन्छ कि।
हो, 81 वर्षको हजुरआमा हो। अँ
जस्तो म एकचोटि बोली पनि दिन्छु, उहाँहरू बिरामी हुनुहुन्छ होइन, दबाई खाँदैछु बाबु भन्नुहुन्छ, एकचोटि म बोलिँदा खुसी अनुभव गर्नुहुन्छ।
हो हो
अनि त्यस्तो पनि बोल्ने गर्छु। धेरै मभन्दा सिनियर पर्सनहरू चाहिँ मेरो धेरै फ्यान लाग्छ क्या मलाई, र उहाँहरूलाई चाहिँ खास कसरी खुसी बनाउन सकिन्छ त्यो टार्गेट हुन्छ।
हजुर।
ए बाबुहरूसँग काम गर्दा चाहिँ मेरो कमर्सियल मेरो आफ्नो काम त त्यो छँदै, जस्तो मेरो सिम्पल डिम्पल थियो, यङ्स्टर टार्गेट, कसरी कसरी टु यङ्स्टर टार्गेट। र बाबुहरूलाई चाहिँ मसँग आइसक्दाखेरि चाहिँ बाबुहरूको लागि धेरै माया गर्ने त्यही हुन्छ नि, हामीलाई हाम्रो तिनजनाको जोडीलाई माया गर्ने चाहिँ त्यो लेभलको मान्छेहरू पनि हुनुहुन्छ र उहाँहरूको लागि विशेष काम गर्ने गर्छु। र आमा बुवा सम्बन्धी त्यस्तो चोट परेको छैन, मेरो बुवा आमा युट्युबमा पनि हेरिसक्नु भएको छ, सबै खुसी हुनुहुन्छ। हाम्रो परिवारमा त्यस्तो दुःख भन्ने होइन, आमा बुवा सम्बन्धी त्यस्तो त होइन, तर समाजमा चाहिँ हामीले देखिआएका कुराहरू चाहिँ कसरी प्रेजेन्ट गर्न सकिन्छ भनेर चाहिँ गर्छु।
कहिलेकाहीँ आफ्नो वास्तविक घटनासँग मेल खाएको हो कि भन्ने अनुमान मात्रै गर्न सकिन्छ, त्यही भएर पनि
र आमा मेरो लाइफसँग झन्, तर हाम्रो समाजमा यस्ता धेरै कुरा र कति धेरै जस्तो मेरै भिडियो कन्सेप्टहरूमा पनि म धेरै कुराहरू जस्तो अहिले मैले सुरेशलाई मैले गीत सुनाउँछु, आइडिया लिन्छु कि त्यहाँबाट होइन, त्यो आइडियाहरूलाई बिल्ड गर्दै चाहिँ एउटा कन्सेप्ट फुल बनाएर चाहिँ काम गर्ने हुन्छु, गरिरहेको हुन्छु।
समाज। हजुर,
र अब विशेष गरेर अब देखि पनि रहेका छौँ अहिले छोराछोरी आमा बाउ सन्तान, र पहिलेबाट पनि उखान चलाइआएको थियो नि, बाबा के अरे बुवा आमाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा माथि।
छोराछोरीमाथि, छोराछोरीमा ढुङ्गा मुढामाथि।
यो उखान त हाम्रो लेभलमा बनेको होइन, हाम्रो यो त अघिल्लो जेनेरेसन धेरै अगाडि बनेको उखानहरू हो, मतलब पहिल्यैबाट यस्तो हुँदो रहेछ, हामीमा पनि हाम्रो जेनेरेसनमा पनि छ। र त्यो चाहिँ केही हदसम्म हाम्रो गीतको म्यासेजबाट हुन्छ कि भनेर जस्तो मैले सोच्ने गर्छु। फलस्वरूप जस्तो चौरीको चाम्रो छुर्पीमा हामीले संसारमा सबैभन्दा राम्रो आमा हुनुहुन्छ भन्ने कन्सेप्टलाई इस्टाब्लिस रजिस्टर नै गऱ्यौँ। अहिले पनि कसैलाई हामीले सोध्यौँ संसारमा सबैभन्दा राम्री को हो भनेर भन्यो भने कुनै पनि विश्व सुन्दरीको नाम लिँदैन, त्यो मान्छेले आफ्नो आमाको नाम लिन्छ क्या, त्यो एकदम खुसी लाग्छ।
हुन त बाबा आमाको लागि त्यो होइन विशेष दिन, सबै दिन विशेष नै हुन्। आमा मातृतीर्थ औँसी तिनीहरू मात्र एक दिनको औँसी तिनीहरू होइनन् भनिन्छ।
हजुर हजुर
गीतहरूको यो कन्सेप्ट सुन्दाखेरि बाबुआमामै केन्द्रित भयो जस्तो अहिलेको कुराकानीले मलाई लाग्यो।
हजुर।
के हो दाइ?
बुवा आमासम्मै नै हुन्छ। जस्तो हामीले चौरीको चाम्रो छुर्पी पछिका जति पनि कन्सर्टहरूमा गयौँ, कन्सर्टहरूमा जाँदाखेरि आमाभन्दा राम्री कोही छैन संसारमा गाउँदा धेरै आमाहरू दिदीहरू एकदम खुसी भएर नाच्नुभएको, अनि बुवाहरू चाहिँ साइडमा बसेर ताली बजाएको होइन।
हजुर हजुर।
र कतिपयले टंक बाबु अब चाहिँ हाम्रो लागि पनि गीत बनाउनु पऱ्यो, कतिपय आमाहरूले चाहिँ जिस्काउँथ्यो हाम्रो बुवाहरूको लागि पनि गीत बनाउनु पऱ्यो है भनेर भन्नुहुन्थ्यो। अनि त्यो कुरा हामीले सोची पनि रहेका थियौँ र त्यस्तै कन्सेप्टमा लिरिक्स भेटेपछि चाहिँ हामीले यसमा काम गर्दैछौँ।
कहिले हेर्नु पाउनु दाइ हामीले?
यो असोजको 10 गते हामीलाई भगवान्ले साथ दिनुभयो, हजुरहरूको सबैजनाको माया आशीर्वाद लाग्यो, पानी परेन हाम्रो सुटिङ डेटमा हो भने हामी असोजको 10 गते 100% रिलिज गर्छौँ।
असोजको 10 गते एकदमै त्यति बेला चाहिँ मन बिनाको धन ठुलो 2 सबै दर्शकहरूले हेर्न पाउनुहुनेछ।
हजुर
स्टुडियो यति धुमधामसँग बसिरहनु भएको छ, यति मेहनत गरेर काम गरिरहनु भएको छ, पक्कै पनि सबैको साथ रहनेछ आशा गरौँ।
हजुर, एकदमै धेरैले हामीलाई एकदमै धेरै प्रतिक्रियाहरू दिने गर्नुहुन्छ होइन।
हजुर
सो हामीलाई आशीर्वाद माया सबैको छ। अब यो अडियो पनि लगभग हामीले चौरीको चाम्रो छुर्पी पछिको नै हो ट्र्याक, यो त्योभन्दा अगाडि नै कन्सेप्ट थियो चलचित्रको लागि अडियो हामीले काम गरिरहेका थियौँ यो कन्सेप्टमा। र पछि चाहिँ हामी तिनजनालाई सुट हुन्छ भनेर चाहिँ शङ्कर आचार्य दाईसँग चाहिँ कुरा मिलेपछि हामी यसमा लागेको। लगभग यो अडियो कन्सेप्ट होइन, यो मेकिङ नै एक वर्ष भइसक्यो र अझै पनि सिद्धिएको छैन कि राम्रो आउटपुट दिनको लागि चाहिँ।
है, जे होस् पहिलेको गीतबाट अहिलेको गीत उत्तिकै छ जुन दर्शकहरूले त्योभन्दा धेरै माया गर्नुहुनेछ, हामी आशा गरौँ।
अनि त्यो अब त्यो पनि एक लेभलको हो होइन।
हजुर
यसमा पनि अब हामीले कम्प्रोमाइज केही कुरामा गरिरहेका छैनौँ, अडियो भिडियो सबै कुरामा।
हजुर,
र सो आशा छ त्यो लेभलमै एटलिस्ट हामी पुग्छौँ होला नजिते पनि।
भनेपछि यो गीत पनि त्यही गीत अनुसारको हुन्छ। अब अलिकति तपाईँको कुरा गरौँ दाइ, अलि बिस्तारै टंक बुढाथोकीले अहिले गीतहरू बिस्तारै बिस्तारै अलिक कम गरेको हो कि जस्तो पनि अलिक भान भयो, किनभने अलि ग्याप भयो होइन।
हजुर,
हुन त बाबुको गीतहरू आइरहेछ, हेरिरहन पाइरहेको छ। अबको योजनाहरू के छन् दाइ त्यस्तो?
अब खास अहिले यतिखेर चाहिँ मैले अब पहिला म चलचित्र काम एकदमै धेरै गर्थेँ होइन, चलचित्रको लागि धेरै कामहरू आउँथे, म गर्थेँ।
हजुर,
र अहिले चाहिँ अब म आफ्नै हुन्छ नि क्रिएसन चाहिँ बेस्ट दिनको लागि एकदमै रिसर्च पनि गरिरहेको हुन्छु होइन, कामलाई र कामहरू गर्दा क्वालिटीमा एकदम ध्यान दिइरहेको हुन्छु। त्यो भएर चाहिँ छिटो छिटो गीत निकाल्न त अब मिलेन, त्यही पनि मेरो 2 महिना 1 महिना अहिले निक्लिरहेको छ होइन। कहिलेकाहीँ परिस्थिति पनि त्यस्तै हुन्छ, तर पहिलाको जसरी चलचित्रमा धेरै गीतहरू आउँथ्यो, अहिले चाहिँ म त्यस्तो गरिरहेको छैन।
यही स्टुडियोमा कति दिनहरू है नखाइकन रातभरि काम गरेका त्यस्तै यादहरू छन्?
त्यस्तो छैन, रातभरि यहाँ नखाइ नखाइ काम गरेको भन्ने छैन। म आफ्नो अफिस टाइममा आउँछु यहाँ होइन, आफ्नो क्रिएसनहरूलाई चाहिँ एरेन्ज गर्छु, कन्सेप्ट बनाउँछु, मान्छेलाई सुनाउँछु होइन, कुराहरू गर्छु कसरी राम्रो बनाउन सकिन्छ भनेर आउटपुट दिनको लागि। सो त्यसरी कामहरू भइरहेको छ।
हामीले स्टुडियो पनि हेऱ्यौँ राम्रोसँग, युट्युबमा भर्खरै तपाईँले 10 लाख सब्सक्राइबर भनेको 10 लाख भगवान्हरू पाउनु भएको छ, धेरै धेरै बधाई छ दाइ।
हजुर हजुर, एकदमै thank you so much.
अनि त्यसपछि तपाईँहरूको कार्यक्रमको भिडियोहरू यहाँ लगाइरहनु हुँदो रहेछ, त्यहाँनिर टिभी छ, यतापट्टि ह्याप्पी बर्थडे लेखेको, यो चाहिँ कहिलेको दाइ?
हजुर, यो ह्याप्पी बर्थडे हाम्रो अशोक बाबु र मसँगैको पहिलो ह्याप्पी बर्थडे अस्ति हामीले जेठ 3 गते मनाएको यो बर्थडे छ।
ए हजुर
यो हामीलाई निकाल्न मन लागिरहेको छैन, भइरहेछ होइन।
हजुर, जस व्यवस्थित तरिकाले स्टुडियो एकदमै शान्त एसी सहितको है राम्रो रहेछ।
हामीलाई सबैले माया गरेर गर्नुभएको कुराहरूले नै छ।
हामी धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
एकदम thank you so much, thank you,
अनि अब मन बिनाको धन ठुलोको दुईको एकदमै धेरै शुभकामना।
एकदमै thank you so much. Suresh पोखराबाट आउनु भएको छ यहाँ आउँदा हाम्रो स्टुडियोमा छिर्नु भएको छ, एकदमै धेरै खुसी लागेको छ। र हाम्रो अपडेटहरू पनि सुरेशले योभन्दा अगाडि पनि धेरै गरिसक्नु भएको छ र आज स्टुडियो 9 आइदिनु भएको छ होइन।
कस्तो रहेछ भनेर।
सो कस्तो छ भनेर हाम्रो आदरणीय दर्शकहरूलाई पनि देखाइरहनु भएको छ। So thank you so much. अब चाहिँ अब विशेष त अब हामी मन बिनाको धन ठुलो 2मा छौँ यतिखेर, काम त्यही कपाल पनि काटेको छैन क्या सुटिङको अगाडि काट्ने भनेर, यसपालि कस्तो क्यारेक्टरमा चाहिँ आफूलाई यो गर्ने भनेर होइन।
हजुर
सो त्यसरी तयार गरिरहेका छौँ। Thank you so much, thank you so much.
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।